यतिबेला सामाजिक सञ्जालमा तीन पात्र भाइरल भइरहेका छन्। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी र इटहरीकै पत्रकार बिराट अनुपम र रबि लामिछाने। यी तीनैजनाको चर्चा परिचर्चा हुँदैछ। रबि लामिछानेले आफ्नो टेलिभिजन सोमा मेयर द्वारिकलाल चौधरीसँग टेलिफोन कुराकानीमा एकदमै रोचक सवाल जवाफ भए। रबि लामिछानेले मेयरलाई नियम कानुन छ कि छैन भनेपछि मेयरले पनि नियम कानुन सिकाउनु जरुरी छैन जस्ता घोचपेच चलेको थियो। त्यसपछि अहिले सामाजिक सञ्जालमा द्वारिकलाल चौधरीको समर्थनमा र रबि लामिछानेको आलोचनामै उत्रिएका छन्। रबि लामिछानेले भने आफ्नो फेसबुक पेजमा लामो स्ट्याटस लेख्दै उनको भ्रष्टाचार विरोधी अभियानको समर्थन गर्दै लेखेका छन्, मेयर द्वारिका चौधरीको इमान्दारितामा कुनै प्रश्न गरेको छैन। यस्ता हक्की नेता चाहिन्छ पनि। मात्र यति हो कि उनी संयमित भएर प्रस्तुत हुन सक्थे। सुनकाण्डमा एसएसपीले पत्रकारलाई किक हानेको बेलामा मैले टुडीखेलमा किक र नाकको डाडीवाला प्रसङ्ग उठाएको थिएँ। त्यो भिडियोको टुक्रा मात्र हेरेर थाहा हुँदैन, पुरै हेर्नुपर्ने हुन्छ। वर्षौं देश लुट्ने नकचराहरूलाई टुडीखेलमा राखेर उडेर एक एक किक हान्न मन त अझै पनि छ, तर मन भन्नु र फलानु मान्छेलाई टुडीखेलमा राखेर किक हान्छु भनेर तोकेरै भन्नुमा फरक छैन र? उहाँलाई इमान्दार होइन भनेकै छैन, तर निर्वाचित जनप्रतिनिधिले मान्छे तोकेरै सिध्याउँछु भन्नु हुँदैन थियो। भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भनेर माग गर्न पाइयो, तर फलानु नाम गरेको भ्रष्टाचारीलाई म आफ्नै पैसा खर्च गरेर फाँसी दिन्छु भनेर घोषणा गर्न पाइँदैन कि? फेरि पनि भन्छु, भ्रष्टहरूलाई तर्साउन चौधरीहरू चाहिन्छन्। मेयरले पत्रकारलाई 1 करोड मूल्य नै तोकेर नाक काटिदिने चेतावनी दिएका थिए। मेयरले त्यसरी बोल्न हुन्छ कि हुँदैन त्यो एउटा विषय पनि हो। तर नेपाल कम्युनिस्ट पार्टीका युवा नेता योगेश भट्टराईले मेयरको पार्टीप्रतिको निष्ठा र विश्वासलाई समर्थन गरेका छन्, तर बोल्ने शैलीको विरोध। हुन त विचार अभिव्यक्तिको स्वतन्त्रता छ भन्दैमा जे पाए त्यही बोल्ने होइन, आफ्नो सीमा र मर्यादामा रहेर बोल्न सक्नुपर्छ। तर पत्रकारहरूलाई सूचनाको हक छ भन्दैमा सबै थोक मै हुँ भन्ठानेर प्रस्तुत हुनु हुँदैन।